आमा हौ हाले यस्तै भयो।
लु ढोगे।
लु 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 लु
यतिखेर चाहिँ भेटघाट भइरहेछ नाते बाजेको। दारा सिङ्को छोरो वा चाहिँ आशबहादुर
हालो भयो बाबु। र
यहाँ बस्नु न बाजे।
प्यारी हुनुहुन्छ। सँगै यहाँ चाहिँ बाजे फाइटर बाजे
44 वर्षपछि आउनु भएको छ साथीको घरमा, छोरा ठुलो भइसकेको छ,
बुढो भइसक्यो नि।
बुढो भइसक्यो।
दर्शक पनि नमस्कार। यतिखेर भने हामी फाइटरको घर हुँदै दारासिङ्को घरसम्म आइसकेको छौँ।
यतिखेर हामी चाहिँ दारा सिङ्को घरमा फाइटरको साथमा आएको छौँ।
अब साथी हुँदा साइकलमा हुरु गरेर हो भनेर कराइन्थ्यो।
कति साल भयो तपाईँ यहाँ नआउनु भएको?
झन् 40 साल जति भइसक्यो नि अब।
44 साल। तपाईँको साथी दारा सिंहलाई जुन मृत्युपछि तपाईँको साथी छुटेदेखि आजसम्म पनि भेटघाट यहाँ घर आउनु भएको छैन तपाईँ?
हजुर कसरी हजुर छैन, तर अब दिदीहरू यहाँ भान्जी अनि नातिनी चाहिँ उहाँ माइत आउँछ, हामी भेटघाट हुन्छौँ।
हजुर।
त्यसले गर्दाखेरि
कहिलेकाहीँ चाहिँ यसो साथीको घर आउँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
होइन यस्तो हुँदो रहेछ।
हजुर
आउँदा पनि अप्ठ्यारो भयो। एक त सम्झी गाउँ, अब साइला छोराले हाम्रो जेठाको चाहिँ नि छोरी चाहिँ ल्यायो, ल्याएपछि सम्झी गाउँमा कता कुटुक कुटुक
हजुर हजुर। ए ए लु यहाँ घर आइपुग्यो। लु घर, लु तपाईँको अब
घर यही हो बा, हेर्नु त
ए ठुले अतलवा,
साथीको घर हेर्नुहोस्,
घर यही हो बाजे।
भाग्दै
बाजे घर यो हो त?
घर हेर्नु, साथीको घर हेर्नुहोस् त, 44 वर्ष।
ए ठुले अतन बे भाइ त्यो बसे ठुलिया
ए ल बाजे घर यो हो त?
सुन्दैन फेरि।
यस्तै थियो घर पहिला?
थिएन यसो अल्गो टाढे गर्थ्यो।
कस्तो थियो यहाँ?
अहिले कहाँको चाहिँ नि जम्मै विदेशी पाराले बनाएको रहेछ।
ए ल उहाँको छोरा कता हुनुहुन्छ ल अब यसो ल यता
खोइ नाति ए
लु भाइ लु लु
सेवा सेवा आमा हौ हाले यस्तै भयो।
लु ढोगे।
लु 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 लु
यतिखेर चाहिँ भेटघाट भइरहेछ नाते बाजेको। दारा सिङ्को छोरो वा चाहिँ आशबहादुर प्यारी हुनुहुन्छ।
हालो भयो बाबु। र
यहाँ बस्नु न बाजे।
सँगै यहाँ चाहिँ बाजे फाइटर बाजे।
44 वर्षपछि आउनु भएको छ साथीको घरमा, छोरा ठुलो भइसकेको छ,
बुढो भइसक्यो नि।
बुढो भइसक्यो।
अब
चेयरहरू त
ठिकै छ, ठिकै छ।
होइन हुन्छ हुन्छ।
कस्तो लाग्यो बाजे 44 वर्षपछि घर यहाँ आउँदै गर्दा?
होइन, यो 40 वर्षमा पहिला हामी यहाँ आउँदो हिँड्दा एउटा रमाइलो पनि थियो, किनभने वल्लो घर पल्लो घर तल्लो घर सबले आयो है फाइटरले भन्थ्यो, सबैले राम्रो पनि हुन्थ्यो। अब अहिले यता छिरुङ त अघि भनी गएँ नि, सम्झी गाउँ त्यो बाटोमा हिँड्दा पनि यता टेढो आँखा नहेर्दा पनि नहेरी गयो भन्छ कि भनेर एउटा डर पनि भयो, एउटा इज्जत इमानमा पनि हिँड्नु पर्यो भनेर चाहिँ नि भन्दा पनि बाटोले भेटेन हाम्रो एक नम्बर। गयो दमक आयो घरमा, गयो एउटै आयो घरमा।
दुर्गा दाइहरूलाई बोला।
र अहिले यता चाहिँ हामी हिँड्दाखेरि बेकाइदा
बाजे नातिको चस्मा पनि मिल्दो रहेछ होइन, कालै कालै।
काले काले भएछ।
अब घर पनि फेरिएछ, बदलेछ।
बाजे त अझै यङ हुनुहुन्छ, अब हामी बुढो भइसक्यो।
अब 80 वर्ष पुगेँ है, अहिलेसम्म बाउको इज्जत थाम्दैछु, एउटा पीडा।
अनि
अब त्यसको पछाडि तिमी छौ, तिमी र मेरा छोराहरू तिमीहरू छौ। अब तिमीहरूले चाहिँ नि कसो भन्दाखेरि हामीले समय भेट्यौँ, त्यही खालको हुलदुङ्गा र फौदारी मात्रै चाहिँ गर्ने चलान थियो। चिठी लेखेर हामी फौदारी गर्थ्यौँ।
म
त्यो बेलामा
अनि त्यतिखेर चाहिँ भरे कुटाकुट गरेर भाग्यो भने भाग्यो, भागेर फेरि हामी बसेर चियापान किनेर बाँडीचुडी गरेर हामी चाहिँ माफ माग्थ्यौँ हात जोडेर। पहिला जमाना त्यस्तो थियो।
जमाना त्यस्तो थियो।
अहिले त ओके टोके हो त्यहाँ हौ भनेपछि गुरु गयो बाङ बाङ बुङ हिर्काउँछ, अचेल त डर पो लाग्छ मलाई, अचेल त डर लाग्छ। कानैमा छ, अब यहाँ एक फन्का घुम्दा अघि आइपुग्छ मान्छे। अब त्यसले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो छ यो जमाना।
अब धेरै समयपछि आउनुभयो, कस्तो लाग्यो त? घर पनि रहेनछ तपाईँहरूको पालोको।
होइन, त्यो घर भत्कायो भत्कायो होइन, ठिकै छ।
भत्काएर
त्यो कुरो के भन्दा उहाँको पनि श्रीमती तिनवटा हो, साधनामा तिनवटा हो, तिनवटाले चाहिँ वंश बाँड्नै पर्छ, एकै ठाउँ बसेर मिल्दैन, छोराछोरी मिल्दैन।
हजुर हो।
तेरा छोरीले छोराले मात्रै दिइस् भन्छ, तेरो छोरी मेरो छोरी दिएनस् भन्छ। अब यी कुराबाट वाद विवाद हुन्छ।
ल ठिक छ, आज अब हामी तपाईँको घरबाट होइन, के अरे फाइटरको घरबाट दारा सिङ्को घरमा आइपुग्यौँ।
हजुर
तपाईँको अनन्य मित्र साथी भने पनि आफन्त पनि हुनुहुँदो रहेछ।
हजुर, आफन्त छु हजुर म।
अनि फेरि अब आज हामी त्यो तपाईँहरूको पुरानो ठाउँ जहाँ तपाईँहरूको एउटा होइन इतिहास छ, त्यहाँ माइदारसम्म पनि जाँदैछौँ।
हजुर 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 हजुर,
कस्तो लाग्यो त यहाँ घर आउँदा बाजे?
अति खुसी छु। अब यो समय अनुसार खुसी हुनु पर्यो, किनभने विदेशी घर छ।
नाति देख्नुभयो झन् होइन?
अब जम्मै पहिला त हाम्रो त टाँडे बनायो अनि तल अति हौ भनेर सोध्थ्यौँ, अहिले त भुइँबाट ओहो भनेर सक्यो।
ल ठिक छ, यतापट्टि आशबहादुर दाईतिर म आएँ। जस्तो अब तपाईँको बुवा एउटा जिउँदो इतिहास होइन, के अरे बाजे जिउँदो इतिहास फाइटर हुनुहुन्छ, बुवा त हुनुहुन्न।
हजुर हजुर हजुर
यो एउटा एक समय एकताका एक खालको एउटा परिचय थियो नि दारा सिङ फाइटर, ए फटासटा भन्ने सुन्थ्यो, तर उहाँले समाजमा अतुलनीय योगदान पनि गर्नुभएको रहेछ। अब जिउँदो साक्षी उहाँ पनि हुनुहुन्छ। कस्तो लाग्दैछ आज यो कुराहरू हुँदै गर्दा?
हजुर, खुसी लागिरहेछ। त्यो अरू अन्य व्यक्तिले त्यसरी भन्दा पनि उहाँहरूको भित्री के हो भन्ने कुरा चाहिँ अब जो उहाँहरूसँग नजिक हुनुहुन्छ उहाँहरूलाई मात्र थाहा छ नि त। अब बाहिरको मान्छेले त अब त्यो खतरा थियो अरे भन्ने बित्तिकै चाहिँ बढाइ चढाइ अब दुनियाँभर हुने नहुने अब अलिकति बढाइ चढाइ गर्छ नि त, त्यो मात्र भएको। तर उहाँहरू चाहिँ एकदम समाजसेवी, अन्यायमा परेकोलाई चाहिँ त्यसको लागि चाहिँ उहाँहरू पर्खाल भएर बस्ने व्यक्तित्वहरू हो।
हजुर,
त्यस्तो त्यो अरूको कुरा पनि अब कति कुराहरू अब मान्छेमा एक दुईवटा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। अब सबैमा 100% राम्रै हुन्छ भन्ने त हुँदैन नि त।
अब
केही न केही उहाँहरूबाट पनि केही थियो होला नराम्रो त्यस्तो, तर सबै नराम्रो थिएन। कतिपय कुराहरू चाहिँ अब एउटा समाजले नै मन पराएको कुराहरू पनि त धेरै छ नि त। तपाईँहरूले
उहाँले स्कुल पनि बनाउनु भएको रहेछ, बुवाले पनि यता स्कुल कता गर्नु भएको छ अरे हो?
यहाँ मुदिर विद्या स्कुलमा उहाँको पनि योगदान छ, राम्रै योगदान छ।
योगदान
बाटोघाटो अगाडि रहेछ, कृषिका लागि बाँधहरू बनाउनु भएको रहेछ।
बाटोघाटोदेखि लिएर अब कृषिको लागि बाँधहरूदेखि लिएर कुलोहरू, अनि तपाईँको चाहिँ सुकुम्बासी राख्ने कुरा तपाईँलाई पनि थाहा छ तल चौरीमा होइन?
थाहा छ चौरीमा त्यतिकै त काटेर मान्छे बिजोग पारे नि त।
ठिक छ, अब हामी माइदातिर जाँदैछौँ।
तपाईँ यतिखेर बाजे धेरै वर्ष पछाडि यहाँ तपाईँकै घरमा आउँदै हुनुहुन्छ, तपाईँलाई यतिखेर कस्तो लागिरहेको छ?
हजुर, मेरो बाजे, हजुर एकदम खुसी छु। म बाजेलाई जस नभेटाएको मैले लगभग थुप्रै भयो होला, कति वर्ष भयो भने म धेरै साल अगाडि एकपल्ट कसको बिहेमा आएको थिएँ हौ, त्यहाँदेखि म अलिक पछाडि एकपल्ट गएँ। म त्यहाँ मेरो माउली नजिकै हो, त्यहाँसम्म जान्छु, तर बाजेकोसम्म चाहिँ म पुगेको थिइनँ क्या। त्यही माउली पुगेर एकपल्ट हाम्रो कैलाश मामाको, होइन कैलाश मामाको हाम्रो छ्यामा के अरे कान्छीको बिहेमा तपाईँ आउनुभएको थियो, उहाँलाई अलिकति मात्रै देख्यो, त्यो गफै भएन मेरो।
फेरि ए कैलाशकोमा, ए आकाङ्क्षीकोमा
अब जस्तै तपाईँ आफ्नो बुबा गुमाउनु भयो होइन, बुबा गुमाउनु भएको 2037 सालको कुरा हो, एउटा इतिहास रचेको छ यो कुराले, आजसम्म अन्यलमा रहेको छ।
हजुर हजुर,
तपाईँको बुबा गुमाउनु भएको छ तपाईँले। तपाईँ 2 वर्षको बच्चा एउटा बाबाको सहारा चाहिने ठाउँमा बाबाले तपाईँलाई छोडेर जानुभएको छ। त्यतिखेर स्वयं यता अब फाइटर भनेर चिनिन्थ्यो, हामीले साइनोले हामी बाजे भनिरहेको छौँ होइन। आज जहाँ चाहिँ दारा सिंहले हत्या गरेको थियो र त्यही ठाउँमा हामी जानको लागि आज स्वयं तपाईँको बाबाको साथी, दारा सिंहको साथी फाइटर स्वयं तपाईँको आज घर आँगन प्राङ्गणमा आउनुभएको छ र तपाईँले आज तपाईँको बाबा जहाँ चाहिँ हत्या भएको थियो त्यहाँनिर जानको लागि चाहिँ स्वयं फाइटर आउनुभएको छ। र तपाईँसँग
केही पनि मिल्दैन क्या, पहिलाको जस्तो केही पनि छैन। अब जाउँ, बाजेले कति देख्नु भएको छ, म पनि एकदम खुसी छु। एकपल्ट हेरौँ न त कस्तो रहेछ अब होइन, कहाँनिर कसरी भएको थियो भनेर।
हुन्छ हुन्छ, ल लागौँ त है।
ल
हामी जुन घटनास्थल हामी जान्छौँ होइन, अब मैदानतर्फ ल ल जाउँ।
हजुर, अब हामी जान्छौँ।
अब हामी
ल हस्, ल।
आज उहाँको यसरी उसको जीवनमा आएर हेर्दा, उहाँनिरको जीवन कहानीहरू हेर्दा उहाँ चाहिँ एउटा समाजमा भिजेर समाजमा राम्रो काम गरेर कसैको पनि भ्रष्टाचार नगरिकन केही नलिकन एउटा साधारण जीवन बिताएर उहाँ चाहिँ बस्नुभएको जस्तो चाहिँ अनुभव मलाई चाहिँ लाग्यो। र अब यसो हेर्दा पनि त्यसै देखिन्छ।
चाहेको भएदेखि उहाँहरूले एउटा रबाफ जमाउन सकेर होइन, आफूले
चाहेको भएदेखि त उहाँहरूको त बङ्गला जस्तो घर, 10-15 बिघा जग्गा, त्यहाँबाट पनि यताउता सबैतिर गरेर चाहिँ चाहेको भए त्यति बेलाको समयमा उहाँहरूले चाहनु भएको भएदेखि जति जग्गा पनि उहाँहरूले अकुपाई गरेर बस्नु सक्नुहुन्थ्यो, रोकेर बस्नु सक्नुहुन्थ्यो।
हजुर हजुर जति पनि रोकेर आफ्नो बनाउन सक्नुहुन्थ्यो नि त होइन।
किनभने अब उहाँहरू त नाम नाम चाहिँ कस्तोमा कमियो भने उहाँहरूको चाहिँ अलिकति यसरी अब फटा छ, दारा सिङ भन्ने मान्छे चाहिँ अब एकदमै मेलातिर पनि गुन्डागिरी देखाउने त्यस्तो खालको भनेर चाहिँ अब कथा चाहिँ सुनिन्थ्यो। मान्छेलाई चाहिँ हामीले प्रत्यक्ष चाहिँ देख्यौँ होइन, तर अहिले यसो आएर हेर्दा चाहिँ उहाँको त्यस्तो खालको मान्छेको त एउटा सानो घर, एउटा साधारण जिन्दगी, उहाँको छोराहरूले एउटा साधारण जिन्दगी बिताउनु भनेको त उहाँहरूको चाहिँ अब कस्तो खालको then होला त। अब कुनै पनि उहाँहरू चाहिँ शासक शोषक नभइकन एउटा असल व्यक्ति भएर चाहिँ बाँच्नु भएको रहेछ।
भन्ने चाहिँ प्रश्न भयो।
त्यो चाहिँ प्रश्न भयो। अब तपाईँहरूले नि हेर्नुहोस् न यहाँनिर खै नभए त त्यति बेलाको नाम कलिएकोमा त यताउता सबै हुनुपर्छ। अहिले त एउटा साधारण जिन्दगी बिताएको छ। अब किचन यही नै होला देखिराख्नु भएको छ होइन। अब उहाँको पुरानो घर भत्क्यो, अब त्यो भत्केर पनि अहिले त तिन चार ताले घरहरू बनिन्थ्यो होला त्यति बेला। त्यति बेला काठपातहरू प्रशस्तै थियो, त्यति बेला एउटा 52 53 ढोके घरहरू पनि बनिन्थ्यो होला, तर यो सबै चाहिँ भएन।
आज 20-25 वर्ष अगाडि देखेको, उहाँ दमकमा बस्नुहुन्थ्यो उहाँ होइन, त्यतिखेर देखेको। त्यतिखेर अलिकति यङै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब धेरै वर्ष पछाडि फेरि भेट भयो। अब हाम्रो गाउँको लेजेन्डहरू हो नि त उहाँहरू त होइन, भेट्दा त्यतिकै खुसी लाग्छ जे होस् होइन।
दारा सिङ भनेर सुन्थ्यौँ, फाइटर भनेर सुन्थ्यौँ, आज उहाँ त जिउँदो साक्षी अगाडि हुनुहुन्छ।
हजुर हजुर, रिस्क कडा कडा नै हुन्छ भन्छ होइन, तर मान्छेको त्यो चाहिँ खास चाहिँ मलाई चाहिँ स्वभावमा जस्तो लाग्छ मान्छेको जातमा, तर अलिकति केही पर्सेन्ट चाहिँ जातमा हुन्छ पनि क्या। अनि त्यो कुराले अब हाम्रो यहाँ दारा सिङ काका पनि त्यस्तै स्वभावको हुनुहुन्थ्यो होइन। अनि मेरो भाइ पनि अब त्यस्तै त्यस्तै खालको स्वभावको, अलिकति रिसा स्वभावको होइन, अलिक छिटो रिसाउने, अलिक आँटिलो पनि थियो जे होस् होइन। अनि अब अरूभन्दा त्यो उमेरमा अलिकति बलियो पनि थियो, फुर्तिलो पनि थियो क्या मेरो भाइ पनि।
त्यो भएर जोडे। अहिले अब माइदार हामी जाँदैछौँ जहाँ दारा सिङलाई हत्या गरेको थियो भने तपाईँहरू पुग्नु भएको छ, त्यो ठाउँ देख्नु भएको छ?
देखेको भन्नाले हामीलाई पनि एक्चुअली यही ठाउँ होइन, अब आँखाले देख्ने मान्छेले चाहिँ भनेको होइन होइन, तर अब त्यस्तै त हुन्छ नि अब हल्ला हल्ला यहीँ हो यस्तो यस्तोले भन्छ, कोहीले भन्छ 1 किलोमिटर कुदेर लड्यो भन्छ, कोहीले चाहिँ होइन गाडी चाहिँ रातभरि खोजेको।
अरे भन्ने चाहिँ सुन्नुभयो।
अब उहाँको साथीहरूले चाहिँ अहिले हाम्रो गाउँको काकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने रातभरि खोज्यो अरे क्या, तर भेटेन अरे क्या होइन, रातभरि त्यत्रो मेलै उल्टेर खोजेको अरे, नभेटेको अरे, तर बिहान मात्र भेटेको अरे क्या।
त्यही भएर अब
अनि त्यो अचम्म लाग्यो भन्थ्यो क्या उहाँले।
आज अब जिउँदो साक्षी लिएर जाँदैछौँ, सायद पत्ता लाग्ला नि त यहीँ होला भन्ने ठोस कुरा आउला होइन।
हजुर हजुर, सायद अब उहाँहरू त साँच्ची हुनुहुन्छ होइन, अहिले नै हुनुहुन्छ। अब हामीले त सुनेको मात्रै हो, तर अनेक खालके सुनिन्छ, कसले के भन्छ। तर अब हाम्रै गाउँको हुनाले काकाहरूले देखेको काकाहरूले भन्दा चाहिँ अलिकति फरकै सुनिन्छ क्या। अरूले अर्को अब टाढा सुन्छ, नेगेटिभ मात्रै सुनाउँछ क्या टाढो चाहिँ होइन। अब के भन्छ, दारा सिङले राम्रो केटी राम्रो तरुनी देख्नु त्यो खेलमा उमेरमा देख्नै हुन्थेन, बोकेर लान्थ्यो। त्यो त खोइ यहाँ देख्ने उहाँको साथीहरू, हाम्रो बाउ बाजेहरूले, गाउँकोहरूले त कसैले भनेको सुन्दैनौँ त हामी त, तर टाढो टाढो जाँदा त त्यो सुन्छौँ क्या, खालि नेगेटिभ मेसेज दिएको छ क्या। किन अब थियो होला त्यतिखेर शत्रुहरू धेरै थियो होला, शत्रु थियो र त मारे होइन, नभए त किन मार्थ्यो र। अब त्यही शत्रुहरूले त्यसरी मेसेज क्यारी गरेको होला सायद, नेगेटिभ मेसेज मात्रै दिएको छ होइन।
तर आज समग्रमा हेर्दा समाजसेवीहरू हुनुहुँदैछ उहाँ, भुइँ मान्छेको लागि त नायक हुनुहुँदैछ नि।
एकदम एकदम, किनभने हामीलाई थाहा छ क्या, हामीले उहाँलाई प्रत्यक्ष नदेखे पनि उहाँलाई देख्ने हाम्रो काकाबाट ऊहरू त अझै पनि जिउँदै हुनुहुन्छ नि त, उहाँहरूबाट हामीले त्यो कुराहरू त कहानीहरू त हामीले सुनिरहेको छौँ नि त। उहाँले कहिले नराम्रो भन्नुहुन्न त। हो, अलिकति रिसा स्वभावको थियो, बलियो थियो, अनि कसैले गुहार माग्यो भने चाहिँ कसैले अब जस्तो कुनै पनि अलिकति दुःख पाएकोले चाहिँ मलाई यस्तो यस्तो गर्यो भनेर उहाँलाई दुःख बिसाउनु गयो भने चाहिँ उहाँ चाहिँ सिधै गएर उहाँलाई अब अलिकति त्यही अलिक त्यो स्वभावले, आक्रामक स्वभावले त्यस्तो खालको व्यवहार गर्नुहुन्थ्यो होला, त्यो फाल्टै हो, त्यही सुन्छौँ हामी चाहिँ।
अहिले हामी चाहिँ फाइटर बाको घरबाट अहिले दारा सिङको घरमा छौँ, जहाँ चाहिँ हामीले सत्य खोज्ने कोसिस गर्दैछौँ। वास्तवमा के थिएछ त उहाँहरू, अथवा कहाँनिरसम्म त्यो घटनाहरू भएको रहेछ, त्यो ठाउँ कहाँ रहेछ भनेर जुन खोजी गर्दै गर्दा आज यहाँ आइपुगेका छौँ। हजुरलाई कस्तो लागिरहेछ सर?
मलाई चाहिँ जे होस् खुसी लागेको छ। जे होस् हामी फाइटरको घरसम्म पनि पुग्न सफल भयौँ र उहाँलाई पनि स्वयं हामी लिएर आएको छौँ। र आज उहाँको साथीको घरमा 44 वर्षपछि उहाँ पनि आउनुभएको छ र उहाँका परिवारलाई हामी लिएर चाहिँ अब माइदारतर्फतिर जाँदैछौँ, जहाँ ठाउँमा घटना घटेको थियो त्यो ठाउँमा हामी जाँदैछौँ। खुसी लागेको छ। यो इतिहासको बिर्सिएको इतिहास फेरि फेरि एउटा बिर्सिएको इतिहास त्यो पनि इतिहासै थियो र अब पनि एउटा इतिहास रहनको लागि नै यो उहाँहरूको जीवनीसँग जोडिएको कारणले गर्दा उहाँहरूकोलाई नै हामीले आज विशेष गरी भेटेर उहाँकै साथी फाइटरलाई जीवित हुनुहुन्छ, जहाँ एउटा इतिहास जीवितकार हुनुहुन्छ, उहाँलाई स्वयं लिएर, उहाँको सुपुत्रलाई लिएर हामी माइततर्फ जाँदैछौँ।
यो एउटा बिर्सिएको इतिहास फेरि हामीले 45 वर्षपछि
एउटा खुसी लागेको छ।
पछिल्लो समय हामीले भिडियो यसरी बनाउँदै गर्दा एउटा फाइटर दारा सिंह किङकोङ भनेको चाहिँ समाजका लागि एउटा खलपात्रको रूपमा, खलनायकको रूपमा जुन एउटा परिचय भइरहेको अवस्थामा चाहिँ अब सायद उहाँहरूको परिचय बदलिन्छ होला।
यस्तो छ, अब त्यो धेरै यस्ता कथाहरू घटनाहरू पनि घटेका छन् र धेरै इतिहासमा हामीले पनि बुझेका छौँ। वाल्मीकिका कथाहरू पनि छन् होइन। सुरुमा अब एउटा मानिसको एउटा जीवन भइसकेपछि उसले गर्नुपर्ने के कस्तो क्रियाकलाप हो, जीवनमा कति कर्म धर्म गर्नुपर्ने भन्ने कुराहरू हुन्छन् र मान्छेले राम्रो कुराहरूलाई मान्छेले त्यति प्रशंसा गर्दैनन्, त्यति कोट्याउँदैन। जब नराम्रो घटना घट्यो, नराम्रो कुराहरूलाई मात्रै पहिलाउने गर्छन्। विशेष गरी चाहिँ हामीले चाहिँ सकारात्मक थिङ्किङ तरिकाले सोच्यो भने चाहिँ उसले गरेका राम्रो कामहरूले पनि अरूले प्रेरणा पाओस् भन्ने चाहिँ हामीले त्यो एउटा सोचेर त्यो अनुसारले हामीले चाहिँ अरूलाई पनि पाठ सिकाउन पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अब आज उहाँहरूसँग भेट भयो, खुसी लागेको छ।
होस्, परिचय बदलिन्छ होला है।
परिचय बदलिन्छ पनि र उहाँ हिजो पनि राम्रै व्यक्ति हुनुहुन्थ्यो। विशेष गरी चाहिँ उहाँ चाहिँ समाज होइन, उहाँको इतिहासहरू ओझेलमा परिएको थियो र आज त्यो ओझेलमा परेको इतिहासलाई चाहिँ कसैले बङ्ग्यायो भने फेरि बङ्गिएर त्यसलाई गलत पनि इतिहास बन्न सक्थ्यो।
ऊ जेलमा परेको थियो नि उहाँको कुरा।
तर वास्तविक आज चाहिँ उहाँकै साथी पनि स्वयं हुनुहुन्छ, उहाँकै फ्यामिलीहरू पनि हुनुहुन्छ र इतिहासलाई अझ त्यसलाई चाहिँ सत्य तथ्य बुझ्ने मौका चाहिँ सबै आम सबै यहाँका देशवासी, यहाँका स्थानीयहरूले, उहाँका शुभचिन्तकहरूले बुझ्ने अझ मौका पनि पाउनुभयो र त्यसलाई प्रष्ट सत्य कुराहरू बुझ्न र भिडियोमा उहाँका साथीहरूलाई पनि देख्न पाउनुभयो। उहाँ एउटा सामाजिक अभियन्ता, समाज सुधारक व्यक्तित्व भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
दर्शक यतिखेर हामी आसबहादुर केरुङ दारा सिङ्को छोरा हुनुहुन्छ, उहाँ सँगै फाइटर बासँग आज त्यो टिमसहित उहाँहरू जाँदै हुनुहुन्छ। यथार्थ के छ त्यो बुझ्नलाई सबैजना जाँदै हुनुहुन्छ। यो टिम आज माइदारसम्म पुग्दैछ, जहाँ चाहिँ दारा सिङ्को हत्या भएको थियो। त्यो के छ यथार्थ भनेर जुन जिज्ञासा छ त्यो मेटिनेछ भन्ने अपेक्षा गरेका छौँ र उहाँहरू चाहिँ यति बेला गइराख्नु भएको छ। यो यात्रा माइदारसम्म हुनेछ र त्यहाँ जे हुन्छ हामी तपाईँलाई जस्ताको तस्तै यथार्थ देखाउनेछौँ।
दर्शक पनि नमस्कार। यतिखेर भने हामी फाइटरको घर हुँदै दारासिङ्को घरसम्म आइसकेको छौँ र दारासिङ्को घरबाट अब भने हामी दारासिङ्को घरमा आइसकेर हामी दारासिङ्को छोरा कान्छासँग चाहिँ हामी कुरा गरिसकेको छौँ र अबको क्रममा भने हामी मैदानतर्फ जाँदैछौँ, जो चाहिँ आजभन्दा 2037 साल पुस मसान्ततिर हत्या गरेको थियो। सोही हत्या गरेको ठाउँमा हामी पुग्ने कोसिस गरिरहेका छौँ र सोही ठाउँमा अवलोकन गर्नको लागि चाहिँ सेम दारासिङ्को साथी फाइटर नै हामीसँगै रहेपछि सायद हामी घटनास्थल पुग्न सहज हुनेछ र स्वयं दारासिङ्को छोरा कान्छो र फाइटर साथमा हामी लिएर जाँदैछौँ र घटनास्थलको के कस्तो हुन्छ त्यो विवरण भने तपाईँ हेर्दै गर्नुहोला।